नमस्कार, म अर्जुन ज्ञवाली। रसुवागढी भोटेकोशी प्राकृतिक प्रकोप प्रकरणले यसले भूराजनीतिक टकरावलाई बढाएको छ। एकातर्फ मानवीय क्षति छ, यसले नेपालले धेरै ठुलो मानवीय क्षति सहित उसले प्राकृतिक विपत्ति पनि यति बेला भोगिरहेको अवस्था छ। तर यसलाई यो अर्कोतर्फ यसले यहाँ तपाईँको के छ भन्दाखेरि भूराजनीति टकराव यहाँनिर देखिएको छ। योभन्दा अगाडि स्टेट पार्टनरसिप प्रोग्राम जो अमेरिकाको एमसिसीसँगै जोडिएर आइपिएस आयो, आइपिएस सँगसँगै जो स्टेट पार्टनरसिप प्रोग्राम अहिले पनि तपाईँहरूले वेबसाइटमा हेर्न सक्नुहुन्छ। पेन्टागनको वेबसाइटमा तपाईँले हेर्नुभयो भने 2017मै नेपाल स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी भएको भन्ने उल्लेख छ। जस्तो चिनिया परराष्ट्र मन्त्रालयको त वेबसाइटमा तपाईँले हेर्दाखेरि जीएसआईमा सहभागी भएको भन्ने छ, त्यसमा पनि त्यही छ। तपाईँको के भन्दा पेन्टागनको वेबसाइटमा पनि त्यो छ। अब जस्तो त्यो एसपिपी पछि लिली प्याडको चर्चा थियो, जो प्राकृतिक प्रकोपमा नेपाल वा नेपाल आर्मीलाई सहयोग गर्नका निमित्त जहाँ यो शब्द र वाक्यांशलाई जोड दिन खोजिएको थियो, त्यसले होला यसमा के भन्दा अमेरिकी इन्ट्रेस्ट आफ्नो ठाउँमा होला। तर जो पछिल्लो तपाईँको यो घटना घट्यो, यो प्राकृतिक प्रकोपको घटना घट्यो, अब यसमा सिएनएनको रिपोर्ट आफ्नो ठाउँमा होला, तर यो अहिले घटेको घटना चीनले नियोजित गराएको भनेर प्रारम्भिक प्रचारात्मक अभियान सुरु गर्ने भनेको सबैभन्दा बढी चीनले चीन भ्रमण गराउने पूर्व माओवादी पङ्क्तिबाट हो। त्यो अहिले कतिपयले त्यो बोली सच्याएका छन् होइन। अब यो के भन्छ चिनिया दूतावासको स्टेटमेन्ट आइसकेपछि उनीहरूले बोली सच्याएका छन्। मैले पहिलो प्रारम्भ उनीहरूबाट भएको, त्यसपछि यसलाई इन्डियन तपाईँको के भन्छ न्युजहरूले त्यही कुरालाई पक्रिए, जस्तो आरएसएसले पनि त्यो कुरा त्यो सेकेन्डरी हो है। पहिलो चिनिया दूतावास वरिपरि र चिनिया दूतावासले सबैभन्दा बढी भात खुवाउन चाहिँ तपाईँको जुन के भन्छ बेजिङ र तपाईँको जुन कि बालुवाटारको तपाईँको जुन दूतावासमा भोज खानेहरूले पहिलो सम्प्रेषण गरेका हुन् उनीहरूले यो के भन्दा अहिलेको सरकारको विरोध गर्ने नाममा। अनि जस्तो विरोधको लागि विरोध मात्रै उपयुक्त हुँदैन क्या। ठिक छ, अहिलेको सरकारसँगको तपाईँको जुन के भन्दा असहमतिहरू आफ्नो ठाउँमा छन्, तर त्यसलाई एउटा राजनीतिक कलर दिने नाममा जुन किसिमको प्रोपेगन्डा, यो मैले पूर्व माओवादी वृत्त, त्यो पूर्व माओवादी वृत्त कहाँ छ भन्ने कुरा छोड्नुहोस्। हिजो बालेन शाह आउँदाखेरि यो दूतावास उठ्छ भनेर प्रोपेगन्डा गर्नेहरू पनि त्यो उनीहरू अहिले फरक कोणबाट देखिए पनि यो एउटै सेन्टरबाट चलाइएको छ होइन। जस्तो यो मुस्ताङ भ्रमणलाई लिएर अहिलेको बाढीलाई जोड्ने चीनले चाहिँ यो के भन्दा चाहिँ यो पाप प्रयोग गरौँ भन्नेहरू र बालेन शाह आउँदाखेरि चिनिया दूतावास उठ्छ भन्नेहरू एकै ठाउँका हुन्। यो कोही पनि भ्रमण नपर्नुहोस्, यिनीहरू एउटै हो, देख्दा फरक देखिए पनि। र यहाँ कतिपयले बोली बदल्न खोजेका छन् होइन, किनभने यिनीहरूको मुकुन्द वामपन्थी छ, यिनीहरूलाई एकदम क्रान्तिकारी बन्नु परेको छ होइन। कुनै समय माओको तस्बिर बोकेर तपाईँको चाहिँ यो देशका तपाईँको के भन्दाखेरि मठ मन्दिर तपाईँको चाहिँ के भन्दा यो देशको संस्कृतिमाथि प्रहार गर्दै हिँड्नेहरू, उनीहरूलाई के भन्दा बाहिर मुकुन्द त उनीहरूलाई चाहिँ क्रान्तिकारी देखाउनु परेको छ। त्यसकारण जो यो संवेदनशील क्षेत्र हो अहिलेको यो संवेदनशील क्षेत्रमा यो देशमा कामी, दमाई, सार्की, तपाईँको चाहिँ राई, लिम्बू, यो तपाईँको चाहिँ तामाङ, सामाङ, यो सबैलाई उचालेर गाई काट्न लाउने, गोरु काट्न लाउने, पहिचानको नाममा यहाँको संस्कार र संस्कृतिका विरुद्ध उराल्ने यो मिसन टु साङ्ग्रिला अन्तर्गत अर्फान्स अफ the cold वारको यो माओवादी आतङ्कवादले नै चलाएको, यसमा कुनै पनि विमति छैन होइन। त्यसकारण आजको उत्तरी क्षेत्रको यो जो पछिल्लो जो तपाईँको जुन के भन्दा चीन विरोधी गतिविधिको जग कहीँबाट निर्माण भएको हो भने पछिल्लो, मैले पछिल्लो भनेको अघिल्लो बीपी कोइरालाबाट भयो, किनभने खम्पा पहिलो भित्र्याउने चाहिँ तपाईँको चाहिँ बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय हुन्। पछिल्लो माओवादी आतङ्कवाद हो होइन, पछिल्लो माओवादी आतङ्कवाद हो। पहिला चिनियाहरूले त्यहाँबाट हेर्न जरुरी छ।
अनि तपाईँको चाहिँ यहाँका माओवादी र तपाईँको चाहिँ एमालेको पङ्क्तिलाई अनि कम्युनिस्ट देखेर अनि उनीहरूको एकतामा आफ्नो रक्षा देख्ने बेकुफ चाइनिजहरू र यहाँको बेकुफ चिनिया दूतावासले पहिला आफूबाट समीक्षा गर्न जरुरी छ। सबभन्दा बढी जातीय पहिचानको नाममा उत्तरी क्षेत्रमा गाई काट्न लाउने, चर्च विस्तार गर्ने, होइन, तपाईँको चाहिँ के भन्दा धर्मगुरुहरूका घाँटी रेट्ने, होइन, माओवादी नामका आतङ्ककारीहरू र एनजिओ महासङ्घको एमाले नामको यो पश्चिमाहरूको एउटा यो समूहलाई एक ठाउँमा ल्याएर नेपालमा चिनिया हितको रक्षाको सपना देख्ने, होइन, चिनिया दूतावास वरिपरिको सिआइए एजेन्टहरूको संरचना यो अझ यो खतरनाक छ। त्यसकारण यो पहिलो प्रारम्भिक यो सूचना भनेको उनीहरूबाटै सुरु भएको छ, होइन। त्यसले जो चीनले यो वाटर बम प्रयोग गर्यो भन्ने कुरा कहीँबाट छ भने चिनियाहरूको सबैभन्दा बढी भात खाएका मान्छेहरूबाट यो सुरु भएको छ। तर यो एउटा प्राकृतिक विपत्ति हो। जहाँसम्म तपाईँको जुन के भन्दा उत्तरी क्षेत्रको फेरि तिब्बत गतिविधि, टिओबी, युरेनियम परियोजना अर्थात् डाटा सेन्टरका कुराहरू छन्, त्यो त तपाईँको के भन्दा 46 सालपछि वृद्धि भएको हो नि। 1988मा राजीव गान्धीको भ्रमणमा लिम्पियाधुरा, लिपुलेख र कालापानीको अघोषित सम्झौता गरेर राजा वीरेन्द्रलाई धोका दिने चिनियाहरूले यहाँनिरबाट समीक्षा गर्नुपर्छ पर्दैन, होइन? अनि मौन रहने र भारतीय सीमापार आतङ्कवाद मार्फत आएको चाहिँ तपाईँको चाहिँ के भन्दा राजनीतिक गतिविधिलाई पर्दाभित्रबाट समर्थन गर्ने, आफू बाहिर नदेखिने। त्यसकारण पहिलो करेक्सन, पहिलो चिनियाहरू आफै करेक्सन हुन जरुरी छ। त्यसकारण यो कसैले फैलाएको होइन, यो चिनिया संरचनाबाटै फैलिएको, यसरी भन्नुहोस् होइन। चिनिया दूतावास वरिपरि नै चीन विरोधी छ भने त्यहीँबाट फैलिएको यो। त्यसकारण पहिला चिनिया दूतावासले आफ्नो वरिपरिको संरचना हेरोस् कस्तो छ भन्ने कुरा। त्यसले हामीले यो प्रश्न पटक पटक उठाएको त्यत्तिकै होइन क्या, होइन। अब यो तपाईँको चाहिँ के भन्दाखेरि अब ढुकेर, होइन, ढुकेर अब नेपालबाट आफ्नो इन्ट्रेस्ट र आफ्नो रक्षा गर्छु भन्ने चिनियाहरूले सोचेका छन् भने त्यो पटमूर्खता होला, शक्तिशाली होला। तपाईँको अमेरिकाको नजिक क्युबा शक्तिशाली थिएन र, अमेरिकाको नजिक क्युबा थिएन र अमेरिका त संसारकै शक्तिशाली राष्ट्र हो, क्युबा रहिरहेको त्यहाँ, होइन। भेनेजुएलै थिएन र अमेरिकाको नजिक। अब अहिले मादुरोलाई नियन्त्रण लिएको छ एउटा कुरा हो, होइन, रहिरह्यो त तपाईँको जुन त्यहाँ भेनेजुएला तपाईँको के भन्दा, होइन, तपाईँको के भन्दा मध्यपूर्वमा तपाईँको चाहिँ अब इस्लामिक कन्ट्रीहरूकै नजिक चाहिँ तपाईँको जुन के भन्दा इजरायल रहेन र विस्फोटक अवस्थामा। भोलि नेपाल त विस्फोटक अवस्थामा नहोला भन्न सकिन्छ। यो कसको कारण भन्दा चिनियाहरूको बेकुफीको कारण हो। त्यसकारण यो होला, जस्तो यो टिओबी, युरेनियम परियोजना, डाटा सेन्टर निर्माण, यी घटनाहरू भनेको 46 सालपछि बढेका घटनाहरू हुन् जो चिनियाहरूले अनुमोदन गरेको व्यवस्था, चाइनिज अनुमोदित व्यवस्था। त्यसकारण चिनियाहरू करेक्सन हुँदा 46 भन्दा अगाडिबाट हुन जरुरी छ। कहाँनिर त्रुटि भयो भन्ने कुरा उनीहरू 1988बाट चिनले समीक्षा गरोस्, होइन। अब हामीले बेकुफ गराउन अब झुक्के जस्तो झुक्किने भनेको कति हुन्छ, कति के हुन्छ भन्दा एकपटक झुक्किन्छ, दुई पटक झुक्किन्छ, तपाईँको तीन पटक झुक्किन सक्छ, चार पटक झुक्किन सक्छ, सधैँ झुक्किँदैन। अब चिनियाहरूले झुक्क्याएर चाहिँ नेपालीहरू झुक्किँदैन, होइन। यो त्यहाँका चाइनिज तस्करहरूले पनि यो कुरा बुझ्दा हुन्छ, चिनिया दूतावासले पनि यो कुरा राम्रो गरी समीक्षा गर्दा हुन्छ। जस्तो हामीले हेर्दा हाम्रो कोणबाट हेर्छौँ, हाम्रो लागि दलाई लामा किन घातक हो भन्दा दलाई लामा नेपाल एकीकरण विरोधी हो। दलाई लामाको कारण इतिहासमा चीनसँग युद्ध भएको छ, बहादुर शाहको समयमा होस्, जङ्गबहादुर राणाको समयमा होस्, त्यसपछि भएको बेत्रावती सन्धि होस्, थापाथली सन्धि होस्। त्यसकारण स्यामर्पा लामा नेपाल एकीकरण पक्षधर हुन्, तर दलाई लामा होइन। त्यसकारण हामीले हेर्दा एकीकरणको कोणबाट हेर्छौँ। चीनको इन्ट्रेस्ट को छ त्यो आफ्नो कुरा हो, त्यहाँनिर हाम्रो मिल्ला, त हामी चिनिया भएर हेरेको होइन, यो चिनिया मित्रहरूले राम्रो गरी बुझ्नुहुन्छ। हामीले एकीकरणको कोणबाट हेर्छौँ र यति बेला नेपालमा चिनिया दूतावासले जति पनि पत्रकार पालेको छ, जति पनि बुद्धिजीवी पालेको छ, जति पनि यहाँका तपाईँको जुन के भन्दा एजेन्टहरू पालेको छ, त्यो सबै नेपाल एकीकरण विरोधी पालेको छ, नेपाली सभ्यता र संस्कृति विरोधी पालेको छ। त्यो कुरा चीनले समीक्षा गर्नुपर्छ, होइन? पहिला चीनले आफूले समीक्षा गरोस्। र यो सूचना पनि चिनिया वरिपरिबाट पालित पोषितहरूबाटै फैलिएको सूचना हो। अब यसलाई विरोधीहरूले त पछि पिकअप गर्छ, त्यो अस्वाभाविक होइन, विरोधीहरूले पिकअप गरे, होइन? त्यसले यसलाई हेर्दा तपाईँको के भन्दा यसरी बुझ्न जरुरी छ। त्यसकारण पहिलो समीक्षा चीनले आफै गर्न जरुरी छ, होइन? अनि तपाईँको चाहिँ के भन्दा यहाँ पाल्ने माओवादी र एमाले, रोप्ने विष अनि खान खोज्ने अमृत। त्यसकारण ऐतिहासिक जगबाट हेर्न जरुरी छ चिनियाहरूले, होइन? अहिलेको खम्पा विद्रोहको जग के हो? यो त बीपी कोइरालाले रोपेको जग हो। बीपी कोइरालाको भाइलाई क्रेडेन्सियल दिया होइन चिनियाहरूले, त्यसको समीक्षा गर्ने कि नगर्ने? त्यसकारण पहिला सुरुवात बाहिर होइन, चिनिया दूतावासले आफ्नो वरिपरि हेरोस् र चीनले आफ्नो वरिपरि हेरेर नेपाल सन्दर्भमा उसले चाहिँ के भन्दा समीक्षा गरोस्। हामी यो चाहन्छौँ, हामी असल चीन चाहन्छौँ, हामी महेन्द्रकालीन तपाईँको माओ या लिउसाओचीकालीन समयको चीनसँगको मित्रता जस्तो चाहन्छौँ। हामी 1988 पछिको चीनको जस्तो उपयोगितावादी मित्रता हामी चाहँदैनौँ। यो राम्रो गरी चिनिया मित्रहरूले बुझ्नुहोला। हामी माओ सेतुङ र लिउ साओची, चाउ एनलाई, होइन, मार्शल चेङ्गी, होइन, जो चिनिया जनवादी क्रान्तिबाट आएका नेतृत्वहरू थिए, आफै क्रान्ति गरेर आएका नेतृत्व थिए, उहाँहरूसँगको राजा महेन्द्रको जस्तो हामी सम्बन्ध चाहन्छौँ। हामी अहिलेको चिनियाको जस्तो बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भनेर ढुक्ने यो ढुकुवा सम्बन्ध र उपयोगितावादी सम्बन्ध हामी चाहन्नौँ। त्यसकारण स्मरण, होइन, अहिलेको तपाईँको जुन चिनिया दूतावासले कहाँनिर गरोस् भन्दा नेपाल चीन सम्बन्धमा माओ सेतुङ, लिउ साओची, चाउ एनलाई र मार्शल चेङ्गे त्यति बेलाको रक्षा मन्त्री, त्यहाँबाट चीनले चाहिँ आफ्नो चाहिँ समीक्षा गरोस्। हामी त्यो मित्रता चाहन्छौँ, हामी माओकालीन मित्रता चाहन्छौँ, लिउ साओचीकालीन मित्रता चाहन्छौँ, चाउ एनलाईकालीन मित्रता चाहन्छौँ, हामी मार्शल चेङ्गेकालीन मित्रता चाहन्छौँ, हामी तङ स्याओपिङकालीन उपयोगितावादी नीति होइन। यो चिनिया मित्रहरूले राम्रो गरी बुझ्नुहोला। त्यसकारण हामीले त्यो किसिमको विश्वसनीय मित्रता चाहन्छौँ राजनीतिक रूपमा। र आजको यो परिस्थिति जो अहिले जो चिनिया दूतावासले फेक न्युज भनेर फाल्यो, त्यो चिनिया दूतावासले पालेकै मान्छेहरूबाट तपाईँको आएको छ, होइन? जस्तो तपाईँको के भन्दाखेरि भदौ 23 र 24 को मुभमेन्ट भनेको चिनिया दूतावासले संरक्षण गरेकै तपाईँको पङ्क्तिहरू जोडिएकोबाट आएको छ। यसकारण नेपालको चिनिया दूतावासले पहिला आफ्नो, होइन, आफ्नो संरचनालाई उसले पूर्ण रूपमा, होइन, उसले निस्तेज होइन, त्यो सम्बन्ध पुरै सम्बन्ध विच्छेद गर्न जरुरी छ, नयाँ निर्माण गर्न जरुरी छ, होइन? जस्तो शुद्ध बोरामा तपाईँको के भन्दा आलु भएको बोरामा कुहिएको आलु पऱ्यो भने त्यो सबै सड्छ, होइन? त्यसकारण पहिला कुहिएको आलु निकाल्नुपर्छ। चिनिया दूतावासले आफ्नो वरिपरि रहेको कुहिएका पश्चिमा जासुसहरू पहिला निकालोस् र पहिला नयाँ संरचना निर्माण गरोस्। यहाँनिर हो प्रश्न। अब यो प्रोपागन्डा तपाईँको नेपालमा मैले भने चिनिया वृत्तबाटै सुरु भयो र अब यसलाई तपाईँको के भन्दाखेरि सिएनएनले पनि तपाईँको चाहिँ पिकअप गर्यो, किनभने जो सिएनएन अमेरिकी समाचार संस्था हो उसले पनि यो पिकअप गर्यो। सिएनएनको पछिल्लो रिपोर्ट तपाईँको यो सार्वजनिक भएको सिएनएनको पछिल्लो रिपोर्ट तपाईँले हेर्नुहुन्छ भने उसले सिएनएनले के रिपोर्ट प्रसारण गरेको छ भने यो पछिल्लो है, यो अघिल्लो त मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई सार्वजनिक गरेको छु। बुधबार बिहान 8:37 बजे अमेरिकी भौगर्भिक सर्वेस सर्वे युएसजीएसले सुरुमा 5.2 म्याग्निच्युडको भूकम्प गएको अनुमान गरेको थियो, तर पछि खुलासा भयो त्यो भूकम्प होइन, 7000 फिट माथि 2000 फिट चौडा हिउँ र चट्टानको पहाड फुटेर त्यो लेहेन्दे खोलामा खस्दाको भयानक कम्पन थियो भनेर यो सार्वजनिक हो। त्यसपछि युनिभर्सिटी अफ क्यालगरीका भूगोलविद डायनियल सुगर र प्लानेटरी साइन्स इन्स्टिच्युटका वैज्ञानिक जेफ्री कार्गेलले फेरि के तपाईँको चाहिँ सूचना सम्प्रेषण गरे भने माटो र गेग्रानको त्यो विनाशकारी भेल प्रति घन्टा 193 किलोमिटर 120 माइलको अकल्पनीय गतिमा तल हुत्तिएको छ र यो लेदो बाढीले सुरुवाती 22 किलोमिटरको दूरीमा मात्र 6 मिनट 50 सेकेन्ड पार गरेर बाटोका बस्ती र पक्की पुलहरू यसले चाहिँ नि भत्काएको छ र हिउँ पग्लेर जाने दर दोब्बर भएपछि फुटेका हिम नदीबाट यस्तो विनाश निम्तिएको हो भनेर चाहिँ त्यसले फाल्यो। त्यसले यो तपाईँको के भन्दाखेरि जस्तो यो सूचना सिएनएनले सार्वजनिक गरेको सूचना हो हैन। अब जस्तो यो वाटर बमको कुरा कहाँबाट आयो, यसमा फेरि तपाईँको लुकेको कुरा छैन। यो चीनको सीमावर्ती क्षेत्रमा सबैभन्दा बढी गाई काट्ने, गोरु काट्ने होइन, यो कामी, दमाई, सार्की, राई, लिम्बू, यो तामाङहरू चाहिँ उचाल्ने होइन, यो माओवादीहरूले पहिचानका नाममा होइन, सबै के हो भन्दाखेरि वेस्टर्न मिसनमा चलाइएको, यो सबै वेस्टर्न मिसनमा चलाइएको हो। र यो पङ्क्ति अब यति बेला कसैसँग जोडिएको छ भने सबैभन्दा बढी चिनिया दूतावासले बोकेको पङ्क्ति हो होइन। पहिला चिनियाहरूले त्यहाँबाट चाहिँ समीक्षा गर्न जरुरी छ। यस्तै यस सन्दर्भमा जस्तो मैले तपाईँहरूलाई अघि सिएनएनको समाचार पठाएँ, चिनिया सरकारी समाचार संस्था सिन्हुवाको रिपोर्टमा बुधबार दक्षिण पश्चिम चीनको तिब्बत स्वायत्त क्षेत्रमा पर्ने गिरोङ पोइन्ट नजिकै ठुलो पहिरो गएको छ र पहिरोका कारण चीनतर्फ बन्दरगाह जाने सडक अवरुद्ध हुनुका साथै सञ्चार र विद्युत आपूर्ति समेत प्रभावित भएको भनेर यो सिन्हुवाले यो समाचार सार्वजनिक गर्यो। र उसले नेपालसँग जोडिएको हिमाली जलाधार यो क्षेत्र, त्यहाँबाट आउने पानी लेहेन्दे भोटेकोशी हुँदै नेपाल चाहिँ प्रवेश गर्छ। नेपालतर्फ के भयो भन्दा बिहान करिब 9 बजेतिर भोटेकोशीमा असाधारण रूपमा ठुलो पानी एक्कासी प्रवेश गरेको देखियो। त्यसपछि यो रसुवा हुँदै नुवाकोट धादिङतर्फ त्रिशुलीको जलस्तर तीव्र गतिमा बढ्यो। यो एकाएक आयो होइन। यसमा सबैभन्दा तपाईँको जुन महत्त्वपूर्ण कुरा के हो भने नेपालमा त्यति ठुलो बाढी आउन सक्ने बर्सात पनि नरहेको अवस्था र जल तथा मौसम विज्ञान विभागले त्यो क्षेत्रमा जुन क्षेत्रमा अहिले यो प्राकृतिक विपत्ति देखियो त्यो क्षेत्रमा त्यति ठुलो वर्षा जस्तो चाहिँ के भन्दा हिम पहिरो आउने खालको, अब जस्तो बर्सात त हुन्छ नि 8 दिन 10 दिन, जस्तो पहिला पहिला चाहिँ के भन्दा चाहिँ मूल फुट्ने होइन, 9-10 दिन बर्सात हुने, त्यस्तो खालको बर्सात चाहिँ भएको छैन। र विभागले नेपालको क्षेत्रमा त्यो बर्सात नभएको हुनाले यो तिब्बत वा आसपासको हिमाली क्षेत्रमा उसले हिमताल फुटेको उसले चाहिँ जो सम्भावनातर्फ उसले चाहिँ अनुसन्धान गरेको थियो त्यो कुरा प्रमाणित भयो र हिमताल फुटेर यो अवस्था सिर्जना भएको कुरा बाहिर आयो। यसै गरी तपाईँको काठमाडौँ विश्वविद्यालयका जलवायु अनुसन्धानकर्ता निराज भक्त कायस्थको एउटा प्रारम्भिक विश्लेषण अगाडि आयो, किनभने उहाँ जलवायु सम्बन्धी चाहिँ अध्ययनकर्ताको आयो। उहाँले हिम पहिरोले लेहेन्दे नदी थुनेर अस्थायी रूपमा पानी जम्मा भएको र त्यसपछि त्यो अवरोध फोड्दा अचानक ठुलो पानी तल आएको हुन सक्ने भनेर उहाँले त्यो एउटा प्रारम्भिक आकलनको अभिव्यक्ति उहाँबाट आयो।
त्यसपछि इसिमोड मार्फत चीनबाट प्राप्त सूचनामा पनि त्यही किसिमको समाचार बाहिर आयो। यो के भन्दा सम्भावित पहिलाको अनुमानभन्दा यो तपाईँको के भन्दाखेरि सम्भावित तथ्यगत तथ्यहरू यसमा चाहिँ तपाईँको देखिन्छन्। अब यो अहिलेसम्म सार्वजनिक भएका रिपोर्टहरूमा होइन, अनुसन्धानमा किन भन्दाखेरि स्वयं चीनतर्फ पनि क्षति भएको छ। 500 भन्दा बढी अहिले स्वयं चिनिया नागरिक, तिब्बती नागरिकहरू पनि हराइरहेको समाचार छ। प्रारम्भिक रिपोर्टमा त्यहाँ दर्जनौँ जतिको मृत्यु भइसकेको के भन्दा समाचार बाहिर आएको छ। क्षति नेपालमा मात्रै होइन, तिब्बततर्फ पनि भएको छ, तर बढी क्षति नेपालमा भयो होइन। कारण त्यो हो, यो क्षति फेरि चीनतर्फ पनि भएको छ। यसमा चीनले यो कुनै पनि तपाईँको चाहिँ के भन्दा बाँधको ढोका खोलेर अथवा व्यवस्था गरेर यसरी पानी छोडेको भन्ने अहिलेसम्म कहीँ पनि भेटिएको छैन। तर यो समयमा सूचना नदिएको भनेर यो जो सम्प्रेषण भयो, विशेष त यसलाई पछि भारतीय मिडियाहरूले पनि पक्रे, यो पूर्व माओवादी वृत्तबाट आयो। किनभने बालेन शाहको विरोध गर्ने नाममा, ठिक छ, तपाईँ चाहिँ के भन्दा राजनीतिमा तपाईँको प्रतिपक्षीहरूले विरोध गर्न पाउनुपर्छ, आलोचना गर्नु पाउँछ, तर विरोध गर्दा सही ठाउँमा टेकेर गर्नुपर्छ कि। विरोध गर्दाखेरि तपाईँको कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने होइन, होइन। विरोध गर्दाखेरि तपाईँले तथ्यमा टेकेर विरोध गर्नुहोस् होइन। यो के हो भने चीनले अब यो वाटर बम प्रयोग गर्यो भन्नु र बालेन शाह आइसकेपछि चिनिया दूतावास उठाउँदैछ अमेरिकनले भन्नु एउटै कुरा होइन। यो यस खालका सूचनाहरू, कन्सपिरेन्सी थ्योरीहरू प्रयोग भनेको एउटै सेन्टरले गराउँछ, यसमा कोही पनि शङ्कामा नपर्नुहोस्। एउटै सेन्टरले गराउँछ, एउटै सेन्टरले प्रयोग गरेको छ, देख्दा यिनीहरू विपरीत जस्ता देखिन्छ। त्यसकारण मैले पटक पटक चिनिया दूतावास वरिपरि ठग बेइमान र स्वयं चीन विरोधीहरू छन्, चीनले पहिला समीक्षा गर्नुपर्छ भन्नुको कारण चाहिँ तपाईँको चाहिँ यही हो होइन। त्यसकारण यहाँ चीन चीन भनेर मात्रै हुँदैन कि चीन वरिपरिको तब्का कस्तो छ। जस्तो यहाँ राजा राजा भनेर हुँदैन, जस्तो राजा वरिपरिको तब्का कस्तो छ होइन, तपाईँको त्यो हो नि त। जस्तो चीन वरिपरिको तब्का कस्तो छ, इन्डियन वरिपरिको तब्का कस्तो छ, प्रश्न त्यहाँनिर हो होइन। हामीले उठाइरहेको प्रश्न भनेको त्यहाँनिर हो है। त्यसले यो कुनै पनि तपाईँको के भन्दा चाहिँ चिनियाहरूले यो नियोजित रूपमा यो गराएको भन्ने होइन, यो प्राकृतिक विपत्ति नै हो होइन। अब यसको अर्थ चीनको विषयमा अर्थात् भारतको विषयमा प्रश्न उठाउनु हुँदैन भन्ने कुरा होइन, होइन। प्रश्न उठाउनेहरूले आफ्नो कोणबाट उठाए र ती प्रश्नहरूलाई पनि तपाईँले चाहिँ के भन्दा अन्यथा लिन मिल्दैन। तर प्रोपोगन्डामा जुन किसिमले चाहिँ यो प्रोपोगन्डामा गयो त्यो भनेको नियोजित हो। त्यसले प्रोपोगन्डा र सैद्धान्तिक रूपमा प्रश्न उठाउनु तपाईँको फरक कुरा। जस्तो हामीले उठाएको भनेको वैचारिक रूपमा प्रश्न उठाएको हो क्या होइन, हामीले प्रोपोगन्डा होइन। 1988मा राजीव गान्धीको भ्रमणमा चिनियाहरूले बेइमानीका साथ लिम्पियाधुरा लिपुलेख र कालापानीको अघोषित सम्झौता गरेर तपाईँको त्यति बेला नेपालमा 18 महिना जति नाकाबन्दी भारतले लगाएको थियो। त्यो भारतीय सीमा पर आतङ्कवादलाई चीनले अघोषित रूपमा अनुमोदन गरेको कुरा त तथ्य हो नि। यो वैचारिक कुरा हो, यो चिनियाहरूले गरेको बेइमानी हो होइन। मदन भण्डारी हत्याकाण्डपछि त्यो हत्या गर्ने गिरिजाप्रसादकी छोरी सुजाता कोइरालालाई चिनिया नागरिकले रक्तचन्दन तस्कर सहित बोकेको र गिरिजाप्रसाद बोक्न पुगेको चिनियाहरू, त्यो तथ्य हो, यो विश्लेषण होइन होइन। यदि मदन भण्डारी हत्याकाण्डमा अलिकति स्ट्यान्ड चीनले लिएको भए दरबार हत्याकाण्ड हुँदैन थियो, यो तथ्य हो। श्याम शरण, सीताराम येचुरी र नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीजीलाई बेजिङ बोलाएर 62-63 पछि पहिलो गणतन्त्रको अनुमोदन र क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालालाई दिएर आजको परिस्थिति निर्माण गर्ने चिनियाहरू हो। यो विश्लेषण होइन, यो तथ्य हो। त्यसमा हामीले उठाएको वैचारिक प्रश्न हो, हामीले प्रोपागन्डा होइन।
त्यसकारण चिनिया दूतावासमा भात खाने त्रिबल एजेन्टहरू, चिनिया दूतावासले छोराछोरी स्कलरसिपमा पढाइदिएका त्रिबल चौबल एजेन्टहरूले उनीहरूले के भन्दा जो चीनको वैचारिक आलोचना गर्नु हुँदैन भन्छन् नि यी एजेन्टहरूले, यिनी त त्रिबल एजेन्ट, त्रिबल एजेन्टहरूले कहिले पनि प्रश्न उठाउँदैन, जहिले पनि बुझ्नुहोस् होइन। त्यसकारण चिनियाहरूले पनि कसलाई खोज्छ भन्दा प्रश्न नउठाउने मान्छेहरूलाई खोज्छन् उनीहरूले, त्यस्तै त्रिबल एजेन्टहरू खोज्छन्। आजको परिणाम त्यसको परिणाम हो। यो मैले भनिरहेको छु नि, मध्यपूर्वका तपाईँको चाहिँ 12-13वटा इस्लामिक राष्ट्रको बिचमा इजरायल कसरी खडा भयो, वेस्टर्नहरूले कसरी खडा गरेर आज मध्यपूर्वको द्वन्द्व के हो होइन। अमेरिकाको नाकैमुनि तपाईँको अमेरिका शक्तिशाली होइन र, क्युबा खडा भएन र, भेनेजुएला खडा भएन, अहिले त मादुरोलाई नियन्त्रण गरेको छ भनौँ ल, अमेरिकाको अलिकति अनुकूल भएर खडा भएन नि त। अनि नेपाल त्यो किसिमले खडा नहोला भन्ने छ, यो कसको कारण? यो चिनियाहरूको नेपालप्रतिको खराब नीतिका कारण। त्यसकारण चिनियाहरूले पहिला आफूलाई समीक्षा कहाँ गर्नुपर्छ भन्दा तङस्याओपेङ पछिको 1988 पछिको नीति होइन, होइन, करेक्सन गरेर माओ सेतुङ, लिउ साओची, चावेनलाई र मार्शल चेङ्गीको नीतिमा चाहिँ चिनियाहरू चाहिँ फर्कन सक्नुपर्छ। अनि अन्यथा यो चाहिँ तपाईँको चाहिँ रुवाईको कुनै अर्थ चाहिँ तपाईँको रहँदैन। र पहिलो चिनिया दूतावासले सफा आफ्नो नेपालमा रहेको राजदूतावासको संरचनाबाट गरोस् यो। त्यसकारण यसको जवाफ होइन, यस किसिमको तपाईँको जुन जो चिनियाहरूले चाहिँ आफू विरुद्धको प्रोपागन्डा, यसको जवाफ पहिला चिनियाहरूले आफ्नो दूतावास वरिपरिबाट खोज्नुपर्छ, बाहिरबाट होइन, होइन, छिमेकबाट होइन, अन्यत्रबाट होइन, पहिला त वरिपरिबाट खोज्नुपर्छ। प्रश्न यहाँनिर है। अब जस्तो तिब्बतको माथिल्लो जलाधारमा यस्तो असाधारण घटना भएको थाहा पाएपछि नेपाललाई चीनको तर्फबाट कति छिटो र कस्तो सूचना दिइयो होइन, यो प्रश्न नागरिकले उठाउन पाउँछन्। एक होइन, त्यो फेक न्युज भनेर फालेर मात्र त भएन नि। एक, किनभने तिब्बतको माथिल्लो जलाधारमा यस्तो असाधारण घटना भएको थाहा पाएपछि सीमा क्षेत्रमा अनि चीनको तर्फबाट नेपाललाई कति छिटो र कस्तो सूचना दियो, यो नेपाली नागरिकले जानकारी पाउनुपर्छ। एक। दुई, यदि चीनतर्फको प्राकृतिक अवरोध फुट्ने सम्भावना केही समय अघि नै पहिचान भएको थियो भने सीमापार प्रारम्भिक चेतावनी प्रणालीले नेपालका सम्बन्धित निकायले तत्काल जानकारी दिनुपर्ने थियो। यो नेपालको हक हो। यो नेपाली जनताले यस विषयमा जानकारी पाउनुपर्छ। तीन, यदि चीनतर्फकै पहिरो वा हिमताल सम्बन्धी घटना अचानक र पूर्ण रूपमा अप्रत्याशित थियो भने पनि त्यसको समयक्रम, पानीको बहाव र उपलब्ध सेन्सर स्याटेलाइटबाट तथ्याङ्कले धेरै कुरा चाहिँ के भन्दा चाहिँ स्पष्ट पार्न सक्छ होइन। नम्बर 4, जो अहिले एउटा सूचना बाहिर आएको छ, तिब्बतमा करिब 7 मिटर उचाइको प्राकृतिक बाँध अझै पूर्ण रूपमा नफुटेको र त्यसले थप बढी निम्ताउन सक्ने जोखिम रहेको जो नेपाली अधिकारीले बताएका छन् र आजै मात्र त्यो बाँध फुटिसकेको जो समाचार आजै मात्र बाहिर आएको छ। अब यो सूचना चिनियाबाट प्राप्त भएको भन्ने नेपाली अधिकारीको छ र यो सूचना यदि वास्तविक हो भने सामान्य बाढीभन्दा निकै गम्भीर यो खतरा हो र पहिलो प्राकृतिक अवरोध फुटिसकेपछि माथिल्लो क्षेत्रमा अर्को पानीको भण्डारण वा प्राकृतिक बाँध बाँकी रहनु र त्यो पनि फुट्न सक्ने अवस्था आउनु यो अर्को तपाईँको के भन्दा चाहिँ चिन्ताको विषय हो। त्यसकारण अब केही प्रश्नहरू छन् होइन, नागरिकका जिज्ञासाहरू, नागरिकले उठाएका, नागरिक तहबाट उठेका तपाईँको जुन के भन्दा प्रश्नहरूलाई चीनको विषयमा प्रश्न नै उठाउनु हुँदैन भन्ने कुरा होइन। यो पनि एकदम राम्रो गरी बुझ्न राख्नु। भारत र चीन दुवै हाम्रा छिमेकी हुन्, तर प्रश्न उठाउनु हुँदैन भन्ने कुरा होइन, होइन। त्यो प्रश्न उठाउने अधिकार कसले राख्दैनन् भने जस्तो इन्डियनहरूको पनि प्रश्न उठाउने अधिकार कसले राख्दैन, जसका छोराछोरी स्कलरसिपमा पढेका छन्, जसले जासुसीको काम गर्छन्, एजेन्टको काम गर्छन्। हो, चिनियाहरूको पनि तिनले प्रश्न उठाउने अधिकार राख्दैनन् जसका छोराछोरी त्यहाँ स्कलरसिपमा पढेका छन्, जसले त्यहाँ एजेन्ट र सूचनाको काम गर्छन्। तर स्वतन्त्र नेपाली नागरिकहरूले यो प्रश्न उठाउने अधिकार राख्छन्, हैन। त्यसकारण प्रश्नहरू छन्, हैन। अब नेपाल चीनको छिमेकी देश हो, यो अहिलेदेखिको होइन, किनभने चीनसँगको सम्बन्ध भनेको लिच्छवी कालदेखि छ, हैन। लिच्छवी कालमा तपाईँको चाहिँ अरनीको चीन पुगेको घटना होस् या बौद्ध भिक्षु शान्तरक्षित बौद्ध धर्म विस्तारका क्रममा तिब्बतबाट असफल भएर फर्किएपछि फर्पिङमा गुरु गोरखनाथसँग दीक्षा लिएर नेपालको स्वयम्भू र तपाईँको स्वयम्भूनाथमा 5 वर्ष साधना गरेर तिब्बतको सशक्त बिहारमा गएर बौद्ध धर्मलाई उत्तरतर्फ फैलाउने गुरु पद्मसम्भव, है, नेपालको स्वयम्भूनाथ र बौद्धनाथमा त्यो गोरखनाथसँग दीक्षा लिएर उत्तरतर्फ बौद्ध धर्मको विस्तार उहाँले फैलाएको हुनाले जस्तो यहाँ स्वयम्भू मात्रै भनिन्न, स्वयम्भूनाथ भनिन्छ, बुझ्नुहोस्, होइन। स्वयम्भू मात्रै भनिँदैन नि, पछाडि नाथ जोडिन्छ। त्यसैले बौद्ध मात्रै भनिँदैन, बौद्धनाथ भनिन्छ, होइन। बौद्धनाथ स्तूपा भनिन्छ, मत्स्येन्द्रनाथ भनिन्छ, पशुपतिनाथ भनिन्छ, मुक्तिनाथ भनिन्छ, पछाडि यो नाथ जोडिएको छ। त्यसकारण नेपालको सभ्यताको सन्दर्भमा जिरो ज्ञान भएका दक्षिण एसियाली मामिला हेर्न चिनिया प्रोफेसर होसी सिंह जस्ताले, यो मैले भने नि, मैले किन भन्दा उहाँले 63-64 पछि एउटा नागरिकमा खतरनाक अन्तर्वार्ता दिनुभएको छ। मैले त्यसको जवाफ चाहिँ तपाईँको चाहिँ अन्नपूर्ण पोस्टमा लेखेको छु, युवराज घिमिरे सम्पादक हुँदा। दक्षिण एसिया मामिला हेर्ने नेपालको विषयमा शून्य ज्ञान भएका, नेपालको सभ्यताको विषयमा स पनि ज्ञान नभएका प्रोफेसर होसी सिंह जस्ताले पहिला प्रोफेसर होसी सिंह जस्ता अज्ञानीहरूले, हैन, कुनै पनि ज्ञान नभएका नेपालको सभ्यता र संस्कृतिको विषयमा उनले के बुझ्न पहिला जरुरी छ भने नेपालमा बौद्धनाथ कसरी रह्यो, बौद्धको पछाडि नाथ कसरी रह्यो, स्वयम्भूको पछाडि नाथ कसरी रह्यो र पद्मसम्भवले कसरी उत्तरतर्फ बौद्ध धर्म विस्तार गर्नुभयो, त्यो किन रह्यो भन्दा गोरखनाथको दीक्षा लिएर गएको हुनाले उहाँ उत्तरतर्फ सफल भएको हुनाले यहाँको बौद्ध परम्परा नाथान्त परम्परासँग जोडिन्छ। भारतीय सीमापार माओवादी आतंककारीहरूले यहाँ पहिचानको नाममा फैलाए जस्तो हिन्दू फरक बौद्ध फरक, हिन्दू भारतबाट आएको यो वहाँबाट आएको भनेर चिनिया दूतावास वरिपरिका एजेन्टहरूले जुन किसिमको कन्सपिरेन्सी थ्योरी फैलाउने गरेका छन्, होइन, पहिला चिनियाहरूले त्यहाँबाट समीक्षा गर्न जरुरी छ, इतिहास त्यसरी बुझ्न जरुरी छ। र यो सभ्यता समाप्त गर्नका निमित्त माओको नाममा माओकै चीन विरुद्ध गतिविधि जो नेपालबाट माओवादी आतंककारीहरूले गरे, हैन, जसमा चिनियाहरू यसलाई वामपन्थी भनेर उनीहरूले त्यसबाट आफ्नो रक्षा हुने देखे, त्यो भ्रमपूर्ण थियो। समीक्षा त्यहाँबाट चिनियाहरूले गर्नुपर्छ, होइन। यहाँ तपाईँको झन् यहाँ नेताका दुई चारवटा छोराछोरी बोक्ने अनि तपाईँको सुन तस्कर र रक्तचन्दन तस्कर गरेर चिनिया हित चाहिँ संरक्षण चाहिँ हुँदैन। इतिहासको गहिराईबाट समीक्षा गर्न जरुरी छ। र नेपालमा सबैभन्दा बढी नेपाल एकीकरण विरोधी र चीन विरोधी कोही छन् भने चिनियाहरूले संरक्षण गरेका एजेन्टहरू छन्, किनभने ती सबै पश्चिमाहरूसँग जोडिएका छन्। यसले नेपाली नागरिकले यो प्रश्न उठाउँछन् र यो भोलिका दिनमा पनि उठाउँछन्। यो चीन विरोधी होइन, यो चीनले आफ्नो करेक्सन गरोस् भन्ने कोणबाट उठाइएका प्रश्नहरू होइन। त्यसकारण यहाँनिर हो, तर यो चाहँदैन, चिनियाहरूलाई एसमेन चाहिन्छ। त्यसकारण एसमेन के भन्दा तिन चार ठाउँको एजेन्ट भनेको त एसमेन हुन्छ, त्यसले त प्रश्न गर्ने हैसियतै राख्दैन नि त, होइन। त्यसकारण हामीले पनि नजिक देखेका छौँ। अब 1988मा राजा वीरेन्द्रलाई झुक्क्याए जस्तो, होइन, चिनियाहरूले नेपालमा अब झुक्क्याउँछु भन्ने र हामीले अल्मल्याउँछौँ भन्ने दुस्साहस उहाँहरूले नगर्दा हुन्छ।
र चिनिया मित्रहरूले के पनि हेक्का राख्नुहोस् भने कुनै समय नेपाल चीनको छिङ तपाईँको झन् के भन्दा साम्राज्यको सेनालाई, गोर्खाली सेनालाई परास्त गरेको देश हो। नेपाल एकीकरणबाट बनेको देश हो। हो, ठिक हो, अहिले चीन विश्वशक्ति बनेको छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपालको इतिहास पनि चिनियाहरूको इतिहासभन्दा कमजोर छैन। न सभ्यताको दृष्टिकोणले कमजोर छ, न एकीकरणको कोणबाट कमजोर छ। र त्यो एकीकरणको जगलाई प्रहार गर्ने होइन, तपाईँको के भन्दा सिआइएको mission to Shangri-La, orphans of the cold वारको mission to Shangri-La अन्तर्गत चलाइएको नेपालको माओवादी आतङ्कवाद थियो। र त्यस्तो माओवादी आतङ्कवादलाई राजनीतिक रूपमा बोक्ने चिनियाहरूले पहिला समीक्षा आफ्नो तपाईँको के भन्दा दूतावास र आफ्नो संरचनाबाट गर्नुपर्छ। सूचना नपाएको भन्ने कुरा चिनियाहरूले बेइमान हो, होइन? किनभने सूचना त हामीले पर्याप्त रूपमा सार्वजनिक गरेका छौँ, होइन? त्यो होइन, चिनियाहरूको बेइमानी हो। किनभने यस खालका मान्छेहरूलाई प्रयोग गर्न सजिलो हुन्छ, उनीहरूले प्रयोग गर्ने पात्र खोजेका। त्यसमा समीक्षा पहिला आफूबाट गर्नुपर्छ। नेपाल एकीकरणको कोणबाट हामीले हेर्छौँ, एकीकरणको कोणबाट तिब्बत चीनको अभिन्न अङ्ग हो। एकीकरणको कोणबाट किन चीनको अभिन्न अङ्ग हो भने दलाई लामाको बेइमानीसँग त्यति बेलाको गोर्खाली सेना नायब बहादुर शाहको नेतृत्व रहेको अवस्थामा तिब्बतसँग लड्दा तिब्बतको पक्षमा चीन आएको थियो र नेपाल चीनसँग लड्नु परेको थियो। त्यसको ऐतिहासिक दस्तावेज हो बेत्रावती सन्धि। त्यसकारण तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा नेपालको ऐतिहासिक बेत्रावती सन्धिले पनि पुष्टि गर्छ, यसमा दुई मत छैन। त्यसले हामीले हेर्दा जस्तो तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा जङ्गबहादुर राणाको समयमा भएको थापाथली सन्धिले पनि प्रमाणित गर्छ, होइन? यस कुरामा चाहिँ कुनै चाहिँ हामीले एकीकरणको कोणबाट विमति राख्नुपर्ने चाहिँ कारण छैन। तर चिनियाहरूको पछिल्लो नीति नेपालप्रतिको जो उपयोगितावादी नीति हो, आजको परिस्थिति त्यसले निर्माण गरेको परिस्थिति हो। यसकारण पहिला चिनियाहरू यहाँको दूतावासबाट र चिनिया परराष्ट्र मन्त्रालयले नेपाल नीति माओसेतुङ, लिउ साओची, चावेनलाई र त्यति बेलाको रक्षा मन्त्री मार्शल चेङ्गी, होइन, त्यहाँ त्यो नीतिमा फर्केर नयाँ किसिमले चीनले नेपाललाई हेर्न सक्नुपर्छ। यो बिरालो सेतो होस् या कालो होस् मुसा मार्नुपर्छ भनेर ढोकेर सधैँ चाहिँ चल्दैन। त्यसकारण चिनियाहरूको ढोकुवा प्रवृत्तिले ल्याएको अहिलेको परिणाम है। त्यसले नेपाली नागरिकले यो प्रश्न उठाउँछन्, चीनप्रति प्रश्न नउठाउने भन्ने प्रश्न होइन, एजेन्टहरूले प्रश्न उठाउँदैन। स्वतन्त्र नागरिकहरूले चीनप्रति पनि प्रश्न उठाउँछन्, भारतप्रति पनि प्रश्न उठाउँछन्, हस्तक्षेपको विरोध पनि गर्छन्। जस्तो लिम्पियाधुरा, लिपुलेख र कालापानीमा चीनले गरेको हस्तक्षेप नै हो, माओ त्सेतुङले गरेको 1961 अक्टोबर 5 को सीमा सम्झौता विपरीत गरेको हस्तक्षेप हो। त्यसकारण यो प्रश्न नेपाली नागरिकले उठाउँछन् र त्यो उठाउने अधिकार रहन्छ, होइन? त्यसकारण यो प्रश्न उठाउनेहरू चीन विरोधी होइन, चिनिया दूतावासले पालेका त्रिबल एजेन्टहरू वास्तविक चीन विरोधी हुन्। त्यसले चिनिया दूतावासले पहिला आफूबाट समीक्षा गर्न जरुरी छ। धन्यवाद।